त्रिगुणात्मिका माया भनेर ब्रह्मसूत्रहरूमा उपनिषदहरूमा बताइएको छ। सर्गस्थित्यन्त कारण यति माया। सृष्टिमा, पालनमा, संहारमा सर्वत्र मायाको सत्ता व्याप्त छ। र उहाँ नै विभिन्न स्वरूपमा प्रकट हुनुहुन्छ। उहाँ शैवी शक्ति नै रक्तवर्णको भएको हुनाले रजगुणवाली, शुक्ल वर्ण सेतो वर्णको हुनुभएको हुनाले सत्व गुणवाली हुनुभयो। कृष्ण वर्ण भएको हुनाले तमो गुणवाली हुनुभयो। यसरी ब्रह्मा विष्णु शङ्करले तीनवटा शक्तिलाई आत्मसात गरेर सृष्टि पालन र संहारका कार्यहरूलाई तत्तत् रूपमा परिपूर्ण गराउनु भएको छ। आज हामी देवी भागवतमा प्रवेश गर्छौँ भने भगवती जगज्जननी माताको शक्ति सत्ताले विश्व ब्रह्माण्डको उत्पत्ति भएको छ, ब्रह्मा विष्णु शङ्करको उत्पत्ति भएको छ। भगवती जगज्जननी माता भन्दा अलग सनातन कोही छैन। सर्वं खल्विदमेव नान्यदस्ति सनातन। अर्धश्लोकी देवी भागवत। सर्वं विश्व ब्रह्माण्ड, इदं सर्वं विश्व ब्रह्माण्ड, यो सम्पूर्ण विश्व ब्रह्माण्ड खलु हो निश्चयेन, निश्चित रूपमा, शाश्वत रूपमा यो विश्व ब्रह्माण्डको एकमात्र सनातनी मै हुँ, मभन्दा दोस्रो कोही छैन। नान्यत् अस्ति सनातनम्, न अस्ति सनातनम्। भगवती जगज्जननी माता बताउँदै हुनुहुन्छ, मभन्दा दोस्रो यस संसारमा कोही छैन। मेरै शक्तिले सृष्टि हुन्छ, मेरै शक्तिले पालन हुन्छ र मेरै शक्तिले संहार हुन्छ। मुनि भगवती जगज्जननी माताले ब्रह्मा विष्णु महेश्वरलाई एउटा सुन्दर विमानमा राखेर विभिन्न लोकहरूको दर्शन गराउनुभयो। छुट्टै ब्रह्मलोक, विष्णुलोक, शिवलोक दर्शन। आफ्ना सम्पूर्ण इन्द्रियका वृत्तिहरूलाई आफ्नो वशमा राख्नुभएको। आसन जित्नुभएको, इन्द्रियमाथि विजय प्राप्त गर्नुभएको। त्यसैले सन्तहरू, साधुहरू भगवानका साह्रै प्रिय हुन्छ। भगवानलाई सम्पूर्ण व्यक्तिहरूले पुकार गर्छन् अरे। कति बेला पुकार गर्छन्, कस्ता कस्ता बेलामा भगवानलाई सम्झन्छन् त? दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे, दुख काहे को होय। दुख में सुमिरन सब करे, सुख में करे न कोई।
जो सुख में सुमिरन करे काहे को दुख होए। जब प्राणीहरूलाई दुःख पर्छ, कष्ट आइपर्छ, तब भगवानलाई सम्झन्छन्। सुखमा कहिले सम्झिँदैन। यो मानव भन्ने प्राणी साह्रै चतुरो छ, साह्रै बाठो छ। जब दुःख पर्छ, दुःख आइपर्छ, तब भगवान, हे प्रभु, हे भोले बाबा, हे कृष्ण, हे राम भनेर चित्कार गर्न थाल्दछ। सुखमा भगवानलाई भुल्दछ। जब संसारको सुख हुन थाल्छ, भौतिक वस्तुहरूको, धन द्रव्यको सुख मिल्न थाल्छ, तब भगवान बिर्सन्छन्। जब ठेस लाग्छ, दुःख आइपर्छ, तब भगवानलाई सम्झन्छ। जब दुःख पर्छ नि भगवानको पुकार गर्दछ। यदि त्यो सुखमा पनि उसले भगवानलाई सम्झेको थियो, प्रभुको नित्य चिन्तन गरेको थियो भने आज यो दुःख नै आउने थियो, आज यो दुःख भोग्नु नै पर्दैन थियो। कारण उसले भगवानलाई भुल्यो, जसले उसलाई वैभवशाली बनाइदियो उसैलाई भुलेपछि दण्ड भोग्नुपर्छ। अनि भगवानले उसलाई झस्काउने काम गर्नुहुन्छ, विभिन्न परीक्षा गर्नुहुन्छ। दुख में सुमिरन सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे, काहे को दुःख होए। कस्ता कस्ता व्यक्तिले भगवानको आराधना गर्छन्, भगवानको चिन्तन कस्ता कस्ता व्यक्तिले गर्छन्। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। चार किसिमका प्राणीहरूले भगवानको भजन गर्छन्। आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। भगवान श्री कृष्ण गीतामा बताउनुहुन्छ, अर्जुन, चार किसिमका व्यक्तिहरूले मेरो भजन गर्छन्। पहिलो नम्बरमा आर्तः, दुःखमा परेका, पीडामा डुबेका व्यक्तिहरूले मलाई सम्झिन्छन्। कृष्णचन्द्र भगवान की
जय।
दोस्रो जिज्ञासु, ज्ञातुम इच्छा इति जिज्ञासा। कोही मलाई जान्नको लागि, बुझ्नको लागि आराधना गर्छ, मेरो चिन्तन गर्छ। तेस्रो नम्बरमा अर्थार्थी, कोही धन सम्पत्तिको लागि मेरो आराधना गर्छन्। अनि चारौँ नम्बरमा ज्ञानी, ज्ञानी च भरतर्षभ, ज्ञानी व्यक्तिहरूले पनि मेरो आराधना गर्छन्। भगवान श्री कृष्ण गीतामा अर्जुनलाई बताउँदै हुनुहुन्छ, अर्जुन, यस्ता चार प्रकारका व्यक्तिहरूले मेरो आराधना गर्छन्, चिन्तन गर्छन्।
यी चार किसिमका भक्तहरूमध्येमा ज्ञानी चाहिँ सर्वश्रेष्ठ हो, ज्ञानी चाहिँ श्रेष्ठ हो। र यी सबै मध्येमा भगवान श्रीकृष्ण बताउनुहुन्छ, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभः। यति हुँदा हुँदै पनि सर्वं वासुदेवम इति, यो विश्व ब्रह्माण्डको सर्वोत्तम वस्तु भनेको वासुदेव हुन् भन्ने चाहिँ महात्मा दुर्लभ मात्र होइन रे, सुदुर्लभ, अत्यन्त दुर्लभ छन् अर्जुन। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। सर्वोत्तम वस्तु भनेको जीवले प्राप्त गर्नुपर्ने प्राप्य वस्तु भनेको वासुदेव हुन्, नारायण हुन् भनेर समर्पित हुने महात्माहरू चाहिँ दुर्लभ छन्। भक्तहरू धेरै किसिमका छन्, तर यस्तो महात्मा दुर्लभ छन्। वासुदेव भगवान की
जय होस्।
वासुदेव परायोगा, वासुदेव परा क्रिया, वासुदेव परा वेदा, वासुदेव परा गतिः। अन्तिममा जीवको गति के हो? या शिव भन्नुहोस्, या वासुदेव नारायण, या राम भन्नुहोस्, या कृष्ण भन्नुहोस्, अन्तिमको गति भनेको, लक्ष्य भनेको, प्राप्ति भनेको, ध्येय भनेको उहाँ नै हुनुहुन्छ, जो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। या हामी शिवलाई स्वीकार गरौँ, या कृष्णलाई स्वीकार गरौँ, या रामलाई स्वीकार गरौँ, यहाँ भेद छैन। शास्त्रमा कुनै देवताहरूको भेद बताइएको छैन। तिमीलाई जुन जुन भगवान प्रिय लाग्छ उसैको उपासना गर। तिम्रो भगवान ठुलो, मेरो भगवान ठुलो, तिम्रो भगवान सानो, यो छैन। मेरो राम्रो तिम्रो चाहिँ अर्कै, यस्तो सिद्धान्त शास्त्रहरूमा छैन। जुन रूपमा भजन गरे तापनि तिमी पुग्ने भनेको कुनै पूर्ण ब्रह्म परमात्मामा हो। तिमी हिजो जहाँबाट आएका थियौ, भोलि पुग्ने ठाउँ पनि त्यही हो। आएपछि जानु निश्चित छ र जो जान्छ ऊ निश्चित आउँछ। जसरी साँझ परेपछि हाम्रो आफ्नो वासस्थानको खोजी गर्छौँ, हामी वासस्थानको घर भन्छौँ, घरको खोजी गर्छौँ। दिनभर बाहिर गए तापनि साँझमा दौडी दौडिकन घरमा आउँछौँ। किन आएको, कहाँ आएको भन्दा म त आफ्नो घरमा आएको भन्छौँ। वास्तवमा त्यो हाम्रो घर हो कि होइन? वास्तवमा हाम्रो घर चाहिँ कुन हो त? कहाँ छ त हाम्रो घर? हामी कहाँबाट आएका हौँ? कुन हो हाम्रो घर? अरू जानुपर्ने घर कुन हो? यो त दुई दिनको डेरा हो। यो हाम्रो दुई दिनको डेरा हो, चौतारीको बसाइ हो, संसारको बसाइ भनेको। एक दिन यो संसार त टाँसिएर जान्छ, त्यसैले मर्त्यलोक भनिन्छ, जहाँ आएपछि क्षण क्षण मर्नुपर्छ। त्यसैले यसको नाम मर्त्यलोक, मृत्युलोक भनिन्छ, जहाँ आएपछि मर्नुपर्छ।
पुनः पुनः। शास्त्रहरू धेरै छन्, पुराणहरू पनि धेरै छन्। अझ हामी त यहाँ तीनवटा पुराण सुन्नका लागि तत्पर रहेका छौँ। शिव पुराण, लिङ्ग पुराण, भागवत पुराण, धेरै किसिमका कुराहरू, विचारहरू यहाँ आउँछन्। अब ज्ञानी व्यक्तिहरूले, गुणी व्यक्तिहरूले, सज्जनहरूले के गर्नुपर्छ त यहाँ सन्तहरू बताउनुहुन्छ, ज्ञानीहरू। आलोट्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः। सम्पूर्ण शास्त्रहरूलाई आलोडन गर्नुपर्छ। कसरी? दधि मन्थन जसरी, जसरी हामी दही मन्थन गर्छौँ, दधि मन्थन, औ त्यसै गरी सम्पूर्ण शास्त्रहरूलाई मन्थन गर्ने। दधि मन्थन गरेपछि अन्त्यमा के आइपुग्छ? नौनी भन्छ हामीहरू, नौनी आइपुग्छ। त्यो दधि मन्थनकर्ताको अभिष्ट नहुने हुँदैन। त्यो व्यक्तिले के गर्छ? फेरि आगोको संयोग गराउँछ नौनीलाई। अग्निको संयोग गराएर त्यसलाई के गरिन्छ? खार्ने गरिन्छ, होइन? नौनी खार्ने भन्छ, तताउने काम गर्छ। त्यहाँबाट केही मात्रामा विकार निस्कन्छ। अनि के ग्रहण हुन्छ त भन्दा घृतम, घिउ प्राप्ति हुन्छ। लक्ष्य के थियो? एउटा गाई पाल्नुको लक्ष्य के थियो त भन्दा घृत प्राप्ति, अन्तिममा घिउको प्राप्ति भएको छ। दुधलाई तताएर जमाउनुको लक्ष्य के हो त भन्दा घिउलाई प्राप्त गर्नु। कृष्णचन्द्र भगवान की गौरी शङ्कर भगवान की त्यसैले केही गर्दैन, मनको योगी नै सर्वोपरि छ।
जय जय हो। जय हो।
शरीरको भक्तिले केही गर्दैन जब हृदयदेखि भक्ति हुँदैन। सम्पूर्ण शास्त्रको सारलाई ग्रहण गरेर जसले शास्त्रको रसलाई आस्वादन गरेका छन्, भागवत रूपी रसले जसको हृदय मन रोमाञ्चित पुलकित भएको छ, उही सच्चा वैष्णव हो, उही सच्चा शैवी हो, उही सच्चा शाक्त हो, उही सच्चा गाणपत्य हो, उही सच्चा भक्त हो। कृष्णचन्द्र भगवान की
जय हो।
भक्तवत्सल भगवान की
जय हो। हरि।
धेरै बित्यो यात्रा जीवनको, अब के के गर्न बाँकी छ, के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब के के पाउन बाँकी छ, के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। भेदभाव डाह ईर्ष्या कहिलेसम्मको, अभिमानको पोको बाँध कमाया।
डाहा ईर्ष्या कहिलेसम्मको, अभिमानको पोको बाँध्नु कमाइ हाम्रो भो, कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको, कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको।
जय श्री राधे।
हरि बोल। केश फुल्यो, दाँत झर्यो, अन्धो भइसक्यो। देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। हो केश फुल्यो, दाँत झर्यो, अन्धो भइसक्यो। देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, कहाँ जाने केही थाहा छैन, कहाँ जाने ठेगान छैन, कहाँ जाने केही थाहा छैन। हरि बोल। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। हो संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। अब कोही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा, आफ्नो कोही जान्न साथमा, आत्मा ज्ञान मात्र हातमा। धेरै।